यसभित्र पनि हामीहरूले चाहिँ हिजो क्लासमा price leadership by low cost firm हेरेका थियौँ। Price leadership by low cost firm हामीले हेरिसकेका छौँ। यसभित्र पनि इक्वल मार्केट सेयर र अनइक्वल मार्केट सेयरको हामीले ग्राफ पनि बनाएको छौँ। आजको क्लास हामीहरूको चाहिँ केबाट छ भन्दाखेरि चाहिँ price leadership by dominant firm, price leadership by dominant फर्मको आज हामीहरू हेर्छौँ है त। Price leadership by dominant firm आज हामीले यो पढ्छौँ, डोमिनेन्ट फर्म भन्ने पढ्छौँ। सो एभ्री डे मैले यो भनिरहेको छु, सो that confusion नहोस् भनेर। त्यस्तै गरेर आजको क्लासमा हामीहरूले ब्यारोमेट्रिक मेट्रिक प्राइस लिडरसिप भन्ने पनि हेर्छौँ। यो चाहिँ अब यसमा त कुनै ग्राफहरू बनाइराख्नु पर्दैन, जस्ट हामीले थ्योरिटिकल पार्ट बुझे पुग्छ, यसको कन्सेप्ट बुझे पुग्छ। र त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीहरूको चाहिँ ओलिगोपोलीभित्र हामीहरूले एउटा पढ्ने भनेको चाहिँ कोलेसिभ ओलिगोपोली, जहाँ गठबन्धन गरेर प्राइस सेट गरिन्छ भनेपछि अब अर्को छ नन कोलेसिभ है त। कोलेसिभ ओलिगोपोलीभित्र पनि के छ त हामीहरूले पढ्नुपर्ने किङ्क्ड डिमान्ड कर्भ मोडल पढ्नुपर्ने हुन्छ। किङ्क्ड डिमान्ड कर्भ मोडल पढ्नुपर्ने हुन्छ। समयले साथ दियो भने चाहिँ यो पनि हामी पढ्ने कोसिस चाहिँ गर्छौँ है त। यति भयो भने चाहिँ हाम्रो पहिलो टपिक हामीहरूको चाहिँ ओलिगोपोली मार्केट चाहिँ सकिन्छ। पहिलो टपिक, तिनवटा टपिक छ हामीहरूको मेजर, त्यसमध्ये पहिलो टपिक सकिन्छ है त। ओके, अब मैले ग्रिनमा लेखेको चाहिँ आज मैले स्टार्ट गरिहाल्छु। That is price leadership by dominant firm, price leadership by dominant firm. ल, के रहेछ त हामीहरूको आजको topic starting, price leadership by dominant firm है त। Dominant firm. हिजो क्लासमा हामीले price leadership by low cost firm भनेका थियौँ। आज चाहिँ प्राइस लिडरसिप बाई डोमिनेन्ट फर्मको हिसाबले चाहिँ हामीले हेर्छौँ है त। अथवा डोमिनेन्ट फर्म भन्ने बित्तिकै के बुझिन्छ त, ठुलो फर्म है त। प्राइस लिडरसिप के को आधारमा हेरेको छ, कस्ट, म्यानुफ्याक्चरिङ कस्ट पर युनिटको आधारमा हेरेका थियौँ, जसले सबैभन्दा कम कस्टमा सामान बनाउँछ त्यसरी हेरेका थियौँ भने डोमिनेन्टको मिनिङ चाहिँ हुन्छ हामीहरूको डोमिनेन्ट भन्ने बित्तिकै चाहिँ हामीहरूको ठुलो firm, big firm, large firm भन्न सक्छौँ। यसलाई चाहिँ डोमिनेन्ट भन्ने बित्तिकै लार्ज फर्म भन्न सक्छौँ, लार्ज फर्म भन्न सक्छौँ। अझ यसलाई चाहिँ ठुलो अथवा यसलाई के भन्न सक्छौँ त, प्रभावशाली फर्म है त। इन्फ्लुएन्स गर्न सक्ने फर्मलाई चाहिँ हामीले चाहिँ डोमिनेन्ट फर्मको रूपमा, ठुलो अथवा प्रभावशाली फर्मको रूपमा चाहिँ लिन्छौँ। ल, र price leadership by dominant firm भनेकै त्यही हो, हाम्रो ठुलो अथवा प्रभावशाली फर्मको मूल्य नेतृत्व केले गर्छ, मूल्य नेतृत्व गर्छ भनेपछि चाहिँ त्यो नै हामीहरूको price leadership by dominant firm भयो है त। अब यसमा लेखौँ, किनभने लेख्न पर्छ, बुझ्नुपर्छ सबै कुरा होइन, स्टुडेन्ट भइसकेपछि सबै कुरा गर्नुपर्छ। ल, फर्म, अब यो डोमिनेन्ट फर्म भनेको के हो, यो टर्मलाई चाहिँ म अलिकति क्लियर पारिदिइहाल्छु, त्यसपछि स्टार्ट गर्छु। The firm which has considerable अथवा सब्सटेन्सियल मार्केट सेयर है त, मार्केट सेयर लिएर बसेको छ as compared to other firm is termed as dominant firm. यसमा मैले इक्जाम्पल लिएँ, यो बुझ्नु जरुरी छ। टर्महरू सानसानो टर्महरू बुझेपछि मात्रै हिसाब गर्न पनि सजिलो हुन्छ, ग्राफ तान्न पनि सजिलो हुन्छ। जस्तै मैले के लिएँ भन्दाखेरि चाहिँ price leadership by dominant firm भन्ने बित्तिकै के लिएँ भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले स्टिल इन्डस्ट्री लिएँ है त। स्टिल इन्डस्ट्री लिएँ, मैले के लिएँ त, एउटा स्टिल इन्डस्ट्री लिएँ। स्टिल इन्डस्ट्रीमा देखिन्छ कि यो कुराहरू चाहिँ। स्टिल इन्डस्ट्री लिएँ। स्टिल इन्डस्ट्रीमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा फर्म छ ए भन्ने छ, यसको मार्केट सेयर छ 30%, बी भन्ने फर्म छ यसको 5%, सी भन्ने छ यसको 8%, डी भन्ने छ यसको 10%, भन्ने छ यसको 5% डट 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 गरेर अरू छ। अरू सबै फर्मको अदर्सको कति छ त? 3% ओर लेस। ओके, 10 8 10वटा रहेछ भनेपछि हेर्नुहोस् त, डोमिनेन्ट फर्म भन्ने बित्तिकै के यहाँ देखियो भन्दाखेरि डोमिनेन्ट फर्म भन्ने मार्केट सेयरको आधारमा हेरौँ। The firm which has considerable अथवा सब्सटेन्सियल मार्केट सेयर, पर्याप्त मार्केट सेयर छ, योसँग कति पर्सेन्ट छ? 30% छ। बीसँग 5 छ, कोहीसँग 8 छ, कसैसँग 10 छ, कसैसँग 5 छ र अरूसँग चाहिँ इचसँग चाहिँ 5 3%भन्दा कम रहेछ। भनिसकेपछि यस्तो सिचुएसनमा यो स्टिल इन्डस्ट्रीमा चाहिँ यो 30% हुने जोसँग जसले 30% चाहिँ मार्केट क्याप्चर गरेर बसेको छ त्यो नै के भयो त? डोमिनेन्ट भयो। डोमिनेन्ट हुनुको लागि चाहिँ 50%भन्दा बढी नै हुनुपर्छ अथवा 80% हुनुपर्छ, 90% हुनुपर्छ भनेको होइन है त। डोमिनेन्ट मिन्स जसले चाहिँ के गर्न सक्छ, मार्केटमा इन्फ्लुएन्स गर्न सक्छ। यहाँ चाहिँ 30%ले पनि के गर्न सक्छ त? इन्फ्लुएन्स गर्न सक्छ। अब अरू कतिमा छ? 5 10 होइन, 10भन्दा बढी त छैन, 2 3 छ भनेपछि चाहिँ त्यो 30% पनि के हो हाम्रो लागि? डोमिनेन्ट हो, जसले चाहिँ मार्केट के गर्छ त? मार्केटमा सबैभन्दा बढी क्याप्चर त गरेको छ। मार्केट सबै क्याप्चर गरेको होइन, मार्केटमा अरू फर्मभन्दा चाहिँ बढी गरेको छ। अरू गर्नेकै छ बढी, 10 मात्रै छ, यसको 3 गुणा बढी छ, सेकेन्डभन्दा 3 गुणा बढी छ। 30% पनि डोमिनेन्ट फर्म हुनसक्छ, यो बुझ्नु पऱ्यो है त। र रियालिटीमा यस्तै नै हुन्छ, रियालिटीमा यसरी नै काम हुने हो। ल, डोमिनेन्ट भन्ने बित्तिकै 80% 90% हाम्रो कहिलेकाहीँ दिमागमा आउन सक्छ, त्यो होइन, अरूभन्दा बढी। लेखौँ, in this model the dominant firm work as the price leader, work as the के त price leader and other small firm work as price follower है त, प्राइस फलोअर। अब यो एले चाहिँ जुन प्राइस सेट गर्छ नि त्यसकै आधारमा चाहिँ अरू फर्महरूले पनि के गर्छन् भन्दाखेरि चाहिँ आफ्नो प्राइसलाई चाहिँ सेट गर्छन् अथवा उसले भनेको मान्छन्, लिडरले भनेको मान्छन्। ल, यसमा थप्दै जाउँ। The leader firm set common price on the basis of its equilibrium. आफू इक्विलिब्रियममा हुने गरेर जहिले पनि लिडर फर्मले चाहिँ आफू इक्विलिब्रियम हुने भनेको के हो? MC equal to MR equal हुने गरेर। यो त हामीलाई थाहा भएकै कुरा हो। इक्विलिब्रियम भन्ने बित्तिकै त्यो बुझ्छौँ हामीहरूले। Leader firm set the common price on the basis of its equilibrium होइन, and the follower भनेको small firm are in non equilibrium position. अब यो इक्विलिब्रियम र नन इक्विलिब्रियमको कुरा त मैले योभन्दा अगाडिको मोडलमा पनि धेरै गरिसकेको छु। किन इक्विलिब्रियममा नहुँदा नहुँदै पनि उनीहरूले चाहिँ फलो गर्छन् के त मार्केटबाट फेज आउट हुने डर, किनभने चाहिँ त्यो डरले गर्दाखेरि नै के हुन्छ भन्दाखेरि डोमिनेन्ट फर्मले अथवा लो कस्ट फर्मले अथवा लिडरले भनेको कुरा चाहिँ मान्ने चाहिँ कमन प्र्याक्टिस चाहिँ त्यो छ। ल, अलिकति अब यो मोडलमा अलिकति भित्रतिर छिरौँ है त हामी। अब अलिकति यो मोडलको ग्राफकोतिर जाउँ। According to this model, the dominant firm assumed to have perfect knowledge about the market demand and supplying capacity Supplying capacity of small firm, of small firm. हेर्नुहोस् त, according to this model, dominant firm is assumed to have the perfect knowledge about the market demand. र हुन पनि हुन्छ, केही हदसम्म चाहिँ मार्केट डिमान्डको एनालाइसिस चाहिँ एउटा डोमिनेन्ट फर्मले गर्न सक्छ। र supplying capacity of small firm होइन, किनभने चाहिँ प्रोडक्सन मसिनहरू ठुल्ठुलो लागेको हुन्छ, कुनले कति टन सामान निकाल्न सक्छ भन्ने कुराको क्यालकुलेसन चाहिँ यो जुनसुकै इन्डस्ट्रीमा पनि यो मोटामोटी थाहा भएकै कुरा हो। ओपन सेक्टर जस्तो हुन्छ, सबलाई थाहा नै हुन्छ यो कुराहरू चाहिँ। On the basis of this information, on the basis of this information, on the basis of this information, the dominant firm derived its individual demand by deducting the supply of small firm. यो चाहिँ एकदम इम्पोर्टेन्ट लाइन है त। That is on the basis of this information, यो एकदम इम्पोर्टेन्ट छ, यो अलि याद गरिराख्नुहोस्। अलिक ग्राफ बनाउँदा पनि हामीले यो कुराहरू युज गर्नुपर्ने हुन्छ। On the basis of this information, dominant firm derive its individual demand by deducting supply from the small firm भन्ने कुरा चाहिँ याद राखिहाल्नुहोस् है। अहिले एकैछिन चाहिन्छ यो कुरा, यो बिर्सिनु भएन तपाईँले। यसमा पनि एड गर्नुहोस्, स्मल फर्म पनि एड गर्नुहोस्, अझ सकेको छैन। From the market demand of different price, जस्तै मैले यहाँ डिएल लेख्ने है त, डिएल बराबर डिएम माइनस एस गरेँ मैले। This is our major equation. DL बराबर डिएम माइनस एस गरेँ, वेयर हामीहरूको डिएल भनेको के हो भन्नुहोस् त। अहिले भर्खरै हामीले कसो कुरा गऱ्यौँ त, derive of the individual demand by deducting supply भनेको छौँ। भनेपछि demand of the dominant firm, DL is demand of dominant firm. त्यस्तै गरेर डिएम बराबर टोटल मार्केट डिमान्ड र एस भनेको supply of small firm, supply of small firm. ल, अब एउटा हामीले ड्रइङ गर्नुपर्ने छ। यो मैले जे भने नि यसको बेसिसमा चाहिँ हामीहरूले अब एउटा ड्रइङ गर्छौँ। ड्रइङ चाहिँ ये हामीले जे भनेका छौँ त्यही गर्छौँ। ल, जे भनेको छौँ त्यही ड्रइङ चाहिँ हामीहरूले गर्ने कोसिस गर्छौँ है त। अहिलेसम्म हामीहरूले ग्राफहरू बनाउँदाखेरि चाहिँ राइटबाट लेफ्ट आइरहेको थियौँ होइन, सुरुमा राइटको ग्राफ बनायो, त्यसपछि लेफ्टको ग्राफ बनाउँथ्यौँ। तर अहिले चाहिँ हामीहरू के गर्छौँ त, सुरुमा लेफ्टको ग्राफ बनाउँछौँ अनि राइटतिर जान्छौँ है त। That is सुरुमा यताको ग्राफ बनाउँछौँ। ध्यान दिनु होला है त, म यहाँ केही कुराहरू गर्छु, यसको नोटेसन लेखाउँदैन मैले, कि लेखाउनु पर्ने पनि भन्नु होला, ग्राफ बनाइहाल्छु त्यसपछि भन्नु होला है त। कतिको बुझ्नुहुन्छ, बुझ्नु भएन भनेपछि चाहिँ लेखिदिनु पर्ला, पछि हेर्न काम लाग्छ। बुझिहाल्नु भयो भनेपछि ग्राफ जरुरी, ग्राफमा जे जे कुरा भएको छ त्यो नोटेसनहरू लेखिराख्नु जरुरी छैन। ल, सुरुमा के छ भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ सानसाना फर्महरू रहेछन्। मार्केटमा चाहिँ कुरा गरे अनुसारले चाहिँ मार्केटमा चाहिँ सप्लाई चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम सानसानो फर्महरूको चाहिँ सप्लाई देखिन्छ है त, सप्लाई देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ सप्लाईको लाइन मैले बनाउँछु। सप्लाईको लाइन के गर्छु त, मैले यहाँदेखि ड्र गर्छु। के गरेँ त, मैले सप्लाईको लाइन बनाएँ, यस बनाएँ। यस भनेको के हो त, सप्लाई अफ स्मल फर्म हो, स्मल फर्म हो। अब के गर्छु त, यसमा म यो सप्लाईको लाइनको अगेन्स्टमा चाहिँ मैले के गर्छु त? मार्केटको डिमान्ड क्रिएट गर्छु। मार्केटको डिमान्ड क्रिएट गर्छु। के गर्छु त? मार्केटको डिमान्ड क्रिएट गरेँ। डिएम डिएम। ओके, यहाँ मैले दुईवटा चिज चाहिँ बनाइसकेँ। यस्तो हेर्नुहोस् त, यो ग्राफ यहाँ मैले भनेको इक्वेसनमा भनेको कुरा दुईवटा कुरा बनाइसकेँ। एउटा सप्लाई पनि बनाइसकेँ मैले, एउटा डिमान्ड पनि बनाइसकेँ, डिएम पनि बनाइसकेँ। अब यो सप्लाई मार्क के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अहिले चाहिँ डोमिनेन्ट फर्म छैन, सबै सानसाना फर्महरू मात्र रहेछन्। मार्केट अकुपाई कसले गरेको रहेछ त? सानसाना प्राइसले अकुपाई गरेको रहेछ। र मार्केटमा प्राइस पनि के छ? एकदमै हाई छ होइन? प्राइस पनि कस्तो रहेछ त? एकदमै हाई छ। यहाँ इक्विलिब्रियम कहाँ भएको छ? त्यो पोइन्ट हो नि त। जब पोइन्टमा काटिन्छ त्यो पोइन्टबाट त्यो प्राइस सेट हुने हो नि त। ल यहाँ काटिँदो रहेछ। यो प्राइस चाहिँ मैले यहाँसम्म लिएँ है त। यो प्राइस चाहिँ मैले यहाँसम्म लिएँ। ए यो प्राइसमा चाहिँ मार्केटको डिमान्डलाई चाहिँ सानसाना फर्महरू सबै फर्म मिलेर, एउटा मात्र होइन धेरैजना फर्म मिलेर चाहिँ मार्केट चाहिँ यसरी चलेको रहेछ। कुन प्राइसमा त? प्राइस हामीहरूको P1मा। यो कुरा याद राख्नु पर्यो, सुरुमा यो कुरा याद राख्नु पर्यो। ए मार्केटको डिमान्ड यो रहेछ र मार्केटको सप्लाई यो रहेछ, जुन सप्लाई चाहिँ सानसाना धेरै फर्महरू मिलेर चाहिँ के गरेर पुरा गरिरहेका रहेछन्। डिमान्ड र सप्लाई कप जहाँ काटिन्छ त्यहाँ के हुन्छ? इक्विलिब्रियम हुन्छ। त्यसलाई मैले ए माने है त। अहिलेको मलाई तिनवटा इक्विलिब्रियम निकाल्नु पर्ने, त्यसैले मैले यसलाई ए माने। र त्यहाँ ठोकिएको प्राइसलाई भन्छु मैले यहाँ जिरोदेखि यो हेर्नुहोस् त कति धेरै पैसा छ नि। अब के हुन्छ? इन्ट्री कसको हुन्छ त? डोमिनेन्ट फर्मको इन्ट्री हुन्छ। डोमिनेन्ट फर्म, अब यसमा यो चलिरहेको मार्केटमा डोमिनेन्ट फर्म आयो भने के हुन्छ त? मैले माथि के भनेको थिएँ, के कुरा याद राख्नु भनेको थिएँ? That is according to this model dominant firm is assumed to have perfect knowledge about the use छँदैछ। On the basis of this information dominant firm derive its individual demand. उसको आफ्नो डिमान्ड कसरी निकाल्छ? By deducting the supply of small firm from the market demand at different price भनिरहेको छ है त। अब हेर्नुहोस् त, अब यो प्राइसलाई चाहिँ एकैछिन सम्झिनुहोस्। मैले यहाँ ताने भनेपछि के होला त? यो प्राइसलाई मैले यहाँ ताने भने के होला त? यहाँ ताने भने के होला त? यहाँ ताने भने के होला? यो त काटेको छैन, काटेको छ त? काटेको छैन नि। अब के गरिदिन्छ भन्दाखेरि चाहिँ डोमिनेन्ट फर्मले के गरिदिन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ प्राइस चाहिँ कति राखिदिन्छ त भन्दाखेरि सर्लक्कै लाएर उसले प्राइस आफ्नो यति राखिदिन्छ। ल के गर्छौ तिमीहरूले? डोमिनेन्ट फर्मले के गरिदियो त? मार्केटमा डोमिनेट गरिदियो र प्राइस के गरिदियो? स्वाट्टै घटाइदियो। ओहो, प्राइस कति राखिदियो त? P2 राखिदियो, P2 राखिदियो। यति मात्रै होइन, यो डोमिनेन्ट फर्मले प्राइस यहाँ पनि राखिदिन सक्छ, यहाँ पनि राखिदिन सक्छ, P3 पनि राख्न सक्छ। हेर्नुहोस् त, P3मा पनि राख्न सक्छ, तर राखेको छैन, तर राखेको छैन, राखिदिन सक्छ, यहाँ पनि राखिदिन सक्छ। अब यो पोइन्टमा ए भन्ने पोइन्टमा मलाई भन्नुहोस्, ए भन्ने पोइन्टमा, यो ए भन्ने पोइन्टमा जब डिमान्ड र मार्केटको लाइन बनेको छ, यो मेटेँ अहिले तपाईँहरूले फेरि बुझ्नै हुन्न, यो अहिले म आउँछु, एकछिनमा आउँछु, एकछिनमा आउँछु म यो कुरा चाहिँ। अब भन्नुहोस् त मलाई, तपाईँहरूले भन्नुहोस् है, यो ए भन्ने पोइन्टमा सप्लायर्सले कति बेचे, हाम्रो स्मल फर्मले कति बेचेको छ र डोमिनेन्ट फर्मले कति बेचेको छ? सर यो ए भन्ने पोइन्टमा त, ए भन्ने पोइन्टमा जब हाम्रो P1 हुन्छ त्यति बेला त डोमिनेन्ट फर्म भन्ने नै थिएन। जति पनि मार्केटको डिमान्ड छ, मार्केटको डिमान्ड छ, सप्लाई त के फर्मले गरिरहेको छ? स्मल फर्मले गरिरहेको छ, यहाँ त छँदै छैन। यो पोइन्टमा त ए भन्ने पोइन्टमा त डोमिनेन्ट फर्मले एउटा पनि बेच्दैन, किनभने छँदै छैन, देखिएकै छैन। सबै कसले अकुपाई गरेको छ त? यो त सानो फर्मले मात्रै अकुपाई गरेको छ। अब के गर्छ त डोमिनेन्ट फर्मले? के गर्छ त? यो सानो फर्मको चाहिँ सप्लाई घटाइदिन्छ, घटाइदिन्छ र कुनै एउटा प्राइसमा चाहिँ के गर्छ त? उसले आफ्नो प्राइस सेट गर्छ। मानौ अब डोमिनेन्ट फर्मको इन्ट्री भयो, डोमिनेन्ट फर्मको इन्ट्री भयो। अब यो पोइन्टदेखि यो मैले यसलाई एक्स, यसलाई मैले यसलाई के माने? बी माने है त। र यो पोइन्टलाई के माने? सी माने। भनेपछि अघिसम्म सानो फर्मले यहाँदेखि यहाँसम्म बेच्यो भने अब कति मात्रै बेच्न सक्छ त? यहाँदेखि यहाँसम्म मात्रै बेच्न सक्छ। अनि योदेखि यो कसको त भन्दाखेरि चाहिँ डिमान्ड कर्भसम्म त छुनु पर्यो। मार्केटको डिमान्ड भनेको कति हो? यहाँ हेर्नुहोस्, एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि तपाईँहरूले चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ डिमान्ड कर्भसम्म त छुनै पर्यो, सप्लाई र डिमान्ड त इक्वल हुनु पर्यो, अर्थात् यो डिमान्ड कर्भलाई चाहिँ छुनु पर्यो क्या प्राइसले। त्यहाँसम्म चाहिँ सब P1 हुँदाखेरि हामीले यहाँसम्म सामान बेच्न सक्छौँ, तर P2 हुँदाखेरि प्राइस त घट्यो भने चाहिँ हामीले बढी सामान, डिमान्ड बढी भयो कि यहाँसम्म सामान बेच्न सक्छौँ।
अब यहाँ आउँदाखेरि चाहिँ सबै सानो फर्मले मात्र बेचिरहेको थियो, अहिले पनि यहाँदेखि यहाँसम्म बेच्न सक्यो, तर यति पोर्सन चाहिँ सानो फर्मले बेचेको हो, यति पोर्सन चाहिँ कसले बेचेको हो? डोमिनेन्ट फर्म एक्लैले बेचेको हो, एक्लैले बेचेको हो। हुन त यति ठुलो नदेखाए पनि हुन्छ, तपाईँले अलिक सानो पनि देखाउन सक्नुहुन्छ, अलिक यस्तो तानेर गरे पनि हुन्छ, यति नै पनि धेरै हो नि त। यति सबैजना मिलेर यति बेच्नु र एउटाले यति बेच्नु पनि धेरै ठुलो कुरो हो, तर मैले अझ ठुलै देखाइदिएको छु। यो चाहिँ सानो फर्महरू मिलेर यति बेचेको रहेछ। यहाँदेखि यहाँसम्म चाहिँ हामीले बेचेको त कति हो? यति हो नि त होइन, जहाँ काटिन्छ यति हो, यहाँ कस्ट बन्थ्यो होला, यति बेचेको, यतिमा सानो फर्मले यति बेचेको रहेछ, यो ठुलो फर्मले यति बेचेको रहेछ हो। तर त्यो देखाउनु पर्दैन है त, यो फर्ममा देखाउनु पर्दैन, यहीँबाट देखाए पुग्छ। भनेको यहाँदेखि यहाँसम्म P2 देखि बीसम्म चाहिँ सानो फर्मले बेचेको रहेछ, बीदेखि सीसम्म चाहिँ डोमिनेन्ट फर्मले बेचेको रहेछ। अब मलाई भन्नुहोस् तपाईँहरूले, त्यो पनि होइन सर, यहाँ बनाइदिउँ न त लाइन, यहाँ बनाइदिउँ। अब भन्नुहोस् यहाँ हुँदाखेरि चाहिँ P3 हुँदाखेरि चाहिँ P3 बनाए मानिदिने हो भने अब सानो फर्मले कति बेच्छ यसमा? सानो फर्मले कति बेच्छ त? सानो फर्मले 0। P3मा सानो फर्मले 0, सबै डोमिनेन्ट फर्मले बेच्छ, किनकि यो प्राइसमा त दिनै सक्दैन, यति थोरै प्राइसमा त दिनै सक्दैन सानो फर्मले, उनको कस्ट पनि निस्किँदैन। यति अवस्थामा सबै डोमिनेन्ट फर्मले बेच्छ र धेरै पनि बेच्छ, किनभने चाहिँ हाम्रो प्राइस कम हुने बित्तिकै क्वान्टिटी बढ्छ भन्ने हामीलाई थाहा छ। अब ए भन्ने पोइन्टमा चाहिँ यति बेला त डोमिनेन्ट फर्म आएकै थिएन, P1 भन्ने प्राइसमा चाहिँ डोमिनेन्ट फर्म आएको थिएन, यहाँ सप्लायर सानो फर्म मात्रै छ, र P3 भन्नेमा चाहिँ सानो फर्म छैन, स्मल फर्म छैन, डोमिनेन्ट फर्म मात्रै छ। तर यतिमा पनि बेच्दैन, किन बेच्दैन भन्दाखेरि चाहिँ ऊ के गर्न खोज्छ त? आफू इक्विलिब्रियममा हुन खोज्छ। इक्विलिब्रियम भनेको हामीहरूले चाहिँ जुन पोजिसनमा चाहिँ सबैभन्दा बढी हामीले बढी के कमाउँछौँ त, हामीहरूले चाहिँ प्रोफिट गर्छौँ। अब थोरै पैसामा दिएर पनि त प्रोफिट नभएपछि त के मजा भयो त होइन। त्यसैले चाहिँ ऊ कहाँ बस्छ भन्दाखेरि P2मा बस्छ। किन P2मा बस्छ त? किनभने चाहिँ ऊ इक्विलिब्रियम यो पोइन्टमा हुन्छ होला, डिमान्ड र सप्लाईको यहाँबाट काटिन्थ्यो होला, त्यसैले चाहिँ ऊ के गर्छ त यो पोइन्टमा गएर P2मा गएर बस्छ, P2मा गएर बस्छ। ओके, अब यहाँ धेरै कुरा त लेख्नु पर्दैन। योदेखि यो पोइन्टदेखि यो पोइन्टलाई भन्छौँ हामीहरूले स्मल फर्म सप्लाई। के भन्छौँ त? स्मल फर्म सप्लाई भन्छौँ। र यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि के भन्छौँ त? हामीहरूको लिडर सप्लाई भन्छौँ। के भन्दा रहेछौँ त? यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि स्मल फर्म सप्लाई भन्दा रहेछौँ र यो पोइन्टदेखि यो पोइन्टलाई के भन्दा रहेछौँ त? लिडरको सप्लाई, लिडरको सप्लाई भन्दा रहेछौँ। ओके, तर यो पोइन्टमा गयो भनेपछि त उनीहरूको त सत्यानाशै भयो होइन। त्यो पोइन्टमा नजाउँ, किनभने चाहिँ लिडर फर्मले चाहिँ कहिले पनि के गर्न खोज्छ भन्दाखेरि आफू इक्विलिब्रियममा बस्न खोज्छ, जहाँ उसलाई सबैभन्दा बढी प्रफिट होस्। सामान सस्तोमा मात्रै बेचेर भएन नि, प्रफिट पनि के हुनु पर्यो, हाइएस्ट गर्नु पर्यो। त्यसैले चाहिँ उसले चाहिँ त्यो बाटो अपनाउँछ। अब म यता गएँ, अब म यता गएँ, यो कसको होला त? यो डोमिनेन्ट फर्मको हो है त, यो डोमिनेन्ट फर्मको हो अथवा लिडर फर्मको हो। डोमिनेन्ट फर्मको कुरा गर्छु मैले। अब यहाँ जहाँबाट छुन्छ नि, जहाँबाट छुन्छ नि, खास यति लामो त बनाउनु नै पर्ने हो। एकचोटि फेरि यहाँसम्म मात्र चाहिन्छ हामीलाई। ओके, ठिक छ। र यहाँदेखि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ आफ्नो एउटा यहाँदेखि चाहिँ म लाइन तानेर फेरि आफ्नो डोमिनेन्ट फर्मको चाहिँ के गर्छु, डोमिनेन्ट फर्मको मात्रै के गर्छु त, ग्राफ डेभलप गर्छु, ग्राफ डेभलप गर्छु। ओके, ठिक छ। यस्तै गरेर अर्को पनि ग्राफ डेभलप गर्छु। र यहाँ हामीहरू के हो त, यो एमआर हो, यो डिमान्ड एल हो, किनभने चाहिँ हामीले यसरी नै लेखेका छौँ। एउटा कहाँ आयो, यहाँ आयो, एउटा यहाँ आयो, एउटा छुट्टै ग्राफमा देखाउनुपर्छ है। ल ठिक छ। ल अब यो के हुन्छ त, हामीहरूको फर इक्जाम्पल यहाँबाट हामीहरूको काटियो, अनि सुरुमा यहाँदेखि बनाउँछु, यो नगर्नुहोस्। सुरुमा के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँसम्म बनाएँ मैले, यहाँबाट सिधा लाइन तान्नुहोस्। तपाईँले सिधा लाइन के गर्नुहोस् त, तानिदिनुहोस्, तानिदिनुहोस् है त। अब कहाँ काटिएको छ त्यो पोइन्टबाट हामीले, सरी, कहाँ काटिएको छ हामीहरूले एमसी ड्र गर्छौँ। र यो सँगसँगै एउटा अर्को लाइन पनि बनाउनु पर्ने हुन्छ, that is our एसीको लाइन पनि बनाउनु पर्ने हुन्छ। एसी बनाउँछौँ, एसी जहाँ काटिएको छ त्यो पोइन्टलाई के गर्छौँ हामीहरूले, के गर्छौँ त, यो पोइन्टदेखि आफू इक्विलिब्रियममा भएदेखि यो पोइन्ट चाहिँ उसको के हो त? एभरेज कस्ट लिने पोइन्ट चाहिँ उसको लागि के हो त? यति पोर्सन चाहिँ उसको लागि यहाँ P2 भइहाल्यो, यो P1 भइहाल्यो, यो P3 भइ नै हाल्यो। ओके, यसरी चाहिँ यो चाहिँ यहाँसम्म तानिँदा हुन्छ अथवा इमेजसम्म मात्रै देखाउँदा पनि हुन्छ, यो खासै फरक पर्दैन। यसरी चाहिँ यो क्वान्टिटी अफ लिडर भइहाल्यो। यसरी चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ, हामीहरूको चाहिँ डोमिनेन्ट फर्मको चाहिँ फिगर बनाउन सक्छौँ। के गर्यौँ त यहाँ, के गर्यौँ त हामीहरूले? केही त गरेको छैनौँ। के गरेछौँ त हामीहरूले? केही त गरेको छैनौँ। सुरुमा सप्लाई र डिमान्ड कसले मेन्टेन गरिरहेको थियो त? स्मल फर्महरू मात्रै थिए, डोमिनेन्ट भन्ने कुरै थिएन र मार्केटको डिमान्ड अनुसार चाहिँ सप्लाई भइरहेको थियो। कति प्राइसमा भइरहेको थियो त? P1मा भइरहेको थियो। अब आयो लिडर आयो, डोमिनेन्ट फर्म आयो, यो प्राइस तोकेन उसले, के गर्यो? यो प्राइस राख्यो उसले। यो प्राइस राख्ने बित्तिकै प्राइस घट्यो, प्राइस घट्ने बित्तिकै डिमान्ड के भयो? बढ्यो। यहाँदेखि यहाँसम्म क्वान्टिटी आउने भयो नि त। अघि कति मात्रै थियो? यहाँदेखि यहाँसम्म मात्रै थियो, यति क्वान्टिटी थियो, यो क्वान्टिटी बढ्यो। अब क्वान्टिटी बढ्न बित्तिकै, प्राइस घट्न बित्तिकै क्वान्टिटी बढ्यो, तर मार्केट सेयर हेर्नुहोस् त यति मात्रै। अब यो सप्लाईको लाइन त यो हो भनेपछि यति मात्रै के गर्छ त? स्मल फर्मले बेच्न सक्छन् भने यहाँदेखि यहाँसम्म बिग फर्मले बेच्न सक्छन्। अब ए भन्ने पोइन्टमा सबै सप्लायरले स्मल फर्मले बेचेको थियो। त्यस्तै गरेर P3 भन्ने पोइन्टमा चाहिँ यहाँ सबै डोमिनेन्ट फर्मले मात्रै बेच्छ, यहाँ स्मल फर्मले मात्रै बेच्छ। इन बिट्विन हामीहरूको चाहिँ यहाँ घम्साघम्सी हुन्छ स्मल फर्म र डोमिनेन्ट फर्मको। यति थोरै पर्सेन्ट चाहिँ स्मल फर्म र यति धेरै पर्सेन्ट चाहिँ डोमिनेन्ट फर्मले बेच्छ। अब डोमिनेन्ट फर्मको यहीँ देखाउन मिलेन, त्यसैले छुट्टै देखाइदिएको हो। That is यो पोइन्टदेखि के गर्नुहोस् त? डिमान्ड लाइन तान्नुहोस् तपाईँले, यसको अगेन्स्टमा यहाँ तान्नुहोस् र यसको अगेन्स्टमा चाहिँ अब यो जहाँ काटि ठोकिन्छ नि त्यो तल सिधा लाइन तान्नुहोस् र त्यही पोइन्टबाट के गर्नुहोस् त? एमसी लाइन तानिदिनुहोस्। त्योभन्दा अलिकति माथिबाट तपाईँले के गर्नुहोस् त? एसी लाइन पनि तान्नुहोस्। यो जति पोर्सन छ यो के भयो त? उसको प्रोफिट भयो र उसको क्वान्टिटी यो भयो भनेर चाहिँ देखाउनु पर्ने हुन्छ है त। ल, अब अहिले सर्टकटमा चाहिँ यसको थोरै लेखौँ। The industry demand DM and the supply of small firm S intersect each other at point A। यही भनेको के हेर्नुहोस् त, the industry demand curve, इन्डस्ट्रीको demand र स्मल फर्मको सप्लाई कहाँ काटिन्छ? ए भन्ने पोइन्टमा काटिन्छ। यो लेखेको जे गर्यो त्यो लेख्नु पर्यो नि। वेयर डिएम बराबर एस होइन, यो काटिने ठाउँमा डिएम बराबर एस हुन्छ। अब at price P1, at price P1, कुन प्राइस त? P1 प्राइसमा, P1 प्राइसमा के छ त? डोमिनेन्ट फर्मको अवस्था के छ भन्नुहोस् त मलाई यो पोइन्टमा। Dominant firm supply nothing, supply nothing, केही पनि सप्लाई गर्दैन। पिएमा त डोमिनेन्ट फर्मै छैन भन्ने पनि भयो। So the entire market demand is fulfilled by small firm होइन। यो जुन कुरा मैले अघिदेखि तपाईँहरूलाई गरिरहेकै छु यो त बुझ्नुहुन्छ। हेर्नुहोस् त 8.1 यहाँ त के छ त? डोमिनेन्ट फर्ममा डोमिनेन्ट फर्मै छैन, यहाँ त स्मल फर्म मात्रै रहेछ। सबै कुरा सबै डिमान्ड त कसले फुलफिल गरेको? स्मल फर्मले मात्रै छ। त्यही भनेको 8 price P1 dominant firm supply nothing, so entire market demand is fulfilled by small firm. यहाँसम्म त केही प्रब्लम छैन। ल भेरी गुड, छैन भने चाहिँ अगाडि पुगेँ। अब यो सँगसँगै फेरि अब P1 को कुरा गरिरहेको छौँ भने P3 को कुरा पनि यहाँ चप्काइदिन्छु मैले। At a lower price P3, P3 को कुरा गरौँ। P3 मा के छ? स्मल फर्म सप्लाई नथिङ, अघि माथि नथिङ भने जस्तै गरेर तल पनि नथिङ। यसको मिनिङ के हो त? Meaning the dominant firm capture the whole market.
वानमा चाहिँ डोमिनेन्ट फर्मले केही पनि गरेको छैन। पी थ्री पुग्दा पुग्दै होल मार्केट क्याप्चर भइसक्यो। तर यो गर्दैन उसले, यो गरेर काम छैन। फ्रम this point, अब यो एउटा हामी के पत्ता लगाउन सक्छौँ त? From this point, the dominant firm derive its residual demand. Residual demand है त। Residual demand curve DL, which is, हेर्नुहोस् त, यहाँ डिएल हामीले कर्भ बनाउँछौँ, डाउनवर्ड स्लोपिङ कर्भ बनाउँछौँ है त। यो सर्टकटमा गरिदिएको छु। This reflect that the higher price small firm supply more, reducing the demand available to the dominant firm, to the firm, while at lower price the dominant supply more. Okay, यो त हामीहरूले फिगरबाट देखिसक्यौँ। Dominant firm determine its output कसरी गर्छ त? Where MR बराबर MC point E. And set the price P2, which become market price. At this price it earned maximum profit. Shaded area. Small firm also act as price taker अथवा follower, except P2, and supply output to P2B होइन, P2B, P2 देखि B सम्म है त। While the dominant firm Supplies the remaining market demand QL or B to C है त। यहाँतिर फिगर हेर्नेपछि QL dominant फर्मको अथवा इन्डस्ट्रीमा हेर्न सक्छौँ हामी B to C. Okay, last line, for profit maximization the dominant firm must ensure small firm produce the expected output if small firm supply less than expected, dominant firm may pushed away from its profit maximization position. Profit maximization position. हेर्नुहोस् त कस्तो खतरा कुरा आयो लास्टमा। ल एकचोटि फेरि म ग्राफ बनाएर भन्छु तपाईँहरूलाई है त। अब अलिकति ग्राफ चाहिँ म रफ बनाउँछु, यसमा चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। अब यहाँ मैले एउटा ग्राफ बनाएँ, अब मैले यहाँ ग्राफ बनाएँ। जहिले पनि यो सप्लाई कसको, स्मल फर्मको सप्लाई र मार्केटको डिमान्डको कुरा गर्ने। ओके, मार्केटको डिमान्डको कुरा गर्ने। अब यहाँनिर एउटा प्राइसमा कारोबार भइरहेको रहेछ, एउटा प्राइसमा कारोबार भइरहेको रहेछ। यसलाई अलिकति हेर्नुहोस् है, एकछिन एकचोटि हेर्नुहोस् यो कुरा। यो सप्लाई भयो, यो डिमान्ड भयो होइन। यो पोइन्टमा हेर्नुहोस् त, यो पोइन्टमा के हुँदो रहेछ त भन्दाखेरि चाहिँ स्मल फर्महरूले चाहिँ के गरेका रहेछन् भन्दाखेरि चाहिँ यो फर्ममा चाहिँ स्मल फर्मले चाहिँ सामान बेचिरहेको रहेछ, that is P1। अब डोमिनेन्ट फर्मको इन्ट्री हुन्छ, डोमिनेन्ट फर्मको इन्ट्री हुन्छ र उसले के हेर्छ त भन्दाखेरि आफू इक्विलिब्रियममा कतिमा बस्छु त, आफू कतिमा बस्दो रहेछ इक्विलिब्रियममा चाहिँ ऊ चाहिँ यो पोइन्टमा बस्दो रहेछ कि, यो पोइन्टमा बस्दो रहेछ, P2 भन्ने प्राइसमा बस्दो रहेछ होइन, P1 होइन P2 भन्ने प्राइसमा बस्दो रहेछ। यस्तो अवस्थामा पहिला चाहिँ यो सबै सप्लाई फर्मले, सबै डिमान्ड चाहिँ सप्लाई फर्मले मात्रै ओगटेको थियो, मार्केटको डिमान्ड चाहिँ सप्लाईले मात्रै ओगटेको थियो। तर अब यस्तो भएन, अहिले चाहिँ यति चाहिँ स्मल फर्मले अनि यति चाहिँ बिग फर्मले के छ ओगटेको छ। यसलाई मैले ए बी र सी भन्ने पाइयो होइन। र त्यस्तै गरेर अर्को पनि फिगर हेर्ने हो भनेपछि P3 पनि छ हामीसँग। जस्तै यहाँबाट लाइन तान्ने हो भनेपछि चाहिँ, यहाँबाट लाइन तान्ने हो भनेपछि चाहिँ के आउँछ त, यहाँ पनि पुग्छ। र अब हामीहरूले यहाँ चाहिँ ग्राफ बनाउनु पर्ने हुन्छ। जस्तै मैले अब ग्राफ बनाउनु पर्ने छ है त, ग्राफ बनाउनु पर्ने छ। अब यो लाइन के हुन्छ, कन्टिन्यू हुन्छ। अब यो मेरो के को लाइन हो, एमआर को लाइन हो र यो डिएल को लाइन हो, that is डिमान्डको लाइन हो। एमआर इक्वल टु के भनेको थियौँ हामीहरूले, एमआर इक्वल टु एमसी हुने, एमआर इक्वल टु एमसी गरौँ। ल एमसी भनेको चाहिँ यो पोइन्ट इक्विलिब्रियममा भयो। अलिकति यता गर्छु, यो यसरी चाहिँ हामीले चाहिँ ऱ्यान्डमली चाहिँ लाइन तान्न पाउँदैनौँ। जहाँ काटिन्छ नि, यताबाट आएर जुन लाइनमा काटिन्छ त्यो लाइन लिनुपर्ने हुन्छ, त्यो लाइन लिनुपर्ने हुन्छ। कहाँ काटियो त, यो पोइन्टमा काटियो नि, हो यो पोइन्टबाट बनाउनु पर्ने हुन्छ, that is MC. अब एमसी बनिसकेपछि चाहिँ अब मैले एसी बनाउँछु। जहिले पनि माथिबाट आउने तलबाट जाने होइन। र यो कहाँ पुग्छ त, हामीहरूको यहाँ पुग्छ।
अर्थात् यो पोइन्ट भनेको चाहिँ हाम्रो लागि के हो त? डोमिनेन्ट फर्मको प्रोफिट भयो। यो त हामीहरूले बनायौँ, यो इन्डस्ट्रीको कुरा आयो, यो डोमिनेन्ट फर्मको कुरा आयो। यहाँ एउटा रेसियो छ, यति चाहिँ लो कस्ट फर्मले बेच्ने, यति चाहिँ डोमिनेन्ट फर्मले बेच्ने भन्ने जुन कुरा छ नि। अब के गरेर चाहिँ बाई चान्स उनीहरूले चाहिँ के गरे भन्दाखेरि यति बेच्न सकेनन् रे, यतातिर बेचे भनेपछि चाहिँ यता बेचे, हाम्रो चाहिँ यहाँ छ, यस्तो हुने भयो ग्राफ त हामीहरूको होइन, यस्तो खालको ग्राफ बन्ने भयो। यस्तो ग्राफ हुँदैन भनेपछि अरू बाँकी रहेको चाहिँ हामीले नै बेच्नुपर्ने हुन्छ। र हामीले बेच्दाखेरि कतिमा बेच्छौँ त भन्दाखेरि चाहिँ, बेच्दाखेरि के गर्छौँ भन्दाखेरि चाहिँ अब सप्लाई यदि चाहिँ लो कस्ट फर्महरूले चाहिँ अथवा लो कस्ट भन्नु आएछ फोलर फर्महरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब उनीहरूले बेच्न सकेनन्, जति क्वान्टिटी दिएको त्यति बेच्न सकेनन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो पोजिसन, इक्विलिब्रियम पोजिसन पनि के हुन्छ, बिग्रिन सक्छ। That is for profit maximization dominant firm must ensure small firm produce the expected output. If small firm supply less than the expected, होइन, यो सप्लाई कम गऱ्यो भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ dominant firm may pushed away from the profit maximization position र उसको यो सिधा लाइन भए पो प्रोफिट यहाँ गेन गर्न सक्छ। त्यो लाइनै घट्यो भनेपछि त योभन्दा तल आएर बस्छ, तल आएर बस्छ, यति मात्रै प्रोफिट हुने भयो, कम प्रोफिट हुने भयो। त्यसैले चाहिँ यो पनि विचार गर्नुपर्ने हुन्छ, यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। ल यति नै हो डोमिनेन्ट फर्मको चाहिँ, डोमिनेन्ट फर्मको यति नै छ, इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट। ल अब म जान्छु यसपछि चाहिँ हामीहरूको नेक्स्ट टपिक छ ब्यारोमेट्रिक प्राइस लिडरसिप है। लिडरसिपको चाहिँ हाम्रो यो चाहिँ लास्ट हो, Barometric price leadership, barometric price leadership है त। ब्यारोमेट्रिक प्राइस लिडरसिप लेख्नुहोस्। अब यो थ्योरी मात्रै हो, तर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अनि लेख्नुहोस् त, Price leadership is a system where one firm set price changes based on its superior ability to forecast market condition, जस्तै cost, demand, economic trend and other follow it. Barometric pricing model. Barometric pricing मोडलमा के हुन्छ, एकजना लिडरले के गर्छ त भन्दाखेरि चाहिँ प्राइस चेन्ज गर्छ। जसको उसँग चाहिँ केही खालको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एज अ लिडरको रूपमा चाहिँ उसले चाहिँ उसँग चाहिँ त्यो एबिलिटी छ, मार्केट बुझेको छ, एक्सपिरियन्स छ उसँग, विभिन्न टुल एन्ड टेक्निकहरू चाहिँ युज गर्छ र जे होस् मार्केटमा चेन्ज आउँदाखेरि चाहिँ उसलाई थाहा हुन्छ, जे होस् अरूभन्दा अगाडि थाहा हुन्छ। अब यसमा कस्ट, डिमान्ड होइन, इकोनोमिक ट्रेन्ड जस्ता कुराहरूलाई चाहिँ लिएर चाहिँ उसले चाहिँ इजिली चाहिँ मार्केटमा भएका कुराहरू चाहिँ फोरकास्ट गर्न सक्छ भनेपछि र अरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब यो उसलाई चाहिँ फलो गर्छन्। र यो ब्यारोमेट्रिककै भनेको चाहिँ हामीले चाहिँ यो कता कता सुनेको नाम जस्तो पनि लाग्छ होला तपाईँहरूलाई चाहिँ। ब्यारोमेट्रिक भनेको चाहिँ कतै सुनिएको जस्तो पनि लाग्छ। ब्यारोमेट्रिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ अब सानो क्लासतिर सुन्नुभयो होला, यो चाहिँ भनेको चाहिँ एयर प्रेसर मेजर गर्ने टुल हो कि एयर प्रेसर मेजर गर्ने के हो त यो टुल हो। यो एयर प्रेसर मेजर गर्ने टुल जस्तै एयर कतिको छ भन्दाखेरि एयरको प्रेसर अथवा हावाको दबाब कति छ भन्ने कुरा यसले चाहिँ चेक गर्ने एउटा टुललाई हामीहरूले ब्यारोमेट्रिक भन्छौँ होइन, ब्यारोमेट्रिक टुलको रूपमा लिन्छौँ। अब त्यस्तै गरेर प्राइस लिडरसिप भनेर प्राइस कतिलाई चेन्ज हुन्छ भन्ने थपाउने लिडरलाई चाहिँ हामीहरूले के त ब्यारोमेट्रिक भन्ने नाम उपनाम दिएको हो है त। यो जस्तै टाइटल दिए जस्तो हो कि यो ब्यारोमेट्रिक भनेको चाहिँ ब्यारोमेट्रिक प्राइस लिडरसिप भनेको ब्यारोमेट्रिक भनेको चाहिँ खास एउटा यन्त्र हो जसले चाहिँ हावाको दबाब कति छ भन्ने चेक गर्छ, नापौँ गर्छ यसले चाहिँ। त्यही हिसाबले चाहिँ प्राइस लिडरसिपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ इजिली के गर्न सक्ने भन्दाखेरि चाहिँ उसको सुपरियर एबिलिटीको कारणले गर्दाखेरि मार्केट फोरकास्ट गर्न सक्ने भएकोले गर्दाखेरि यो ब्यारोमेट्रिक प्राइस लिडरसिप नाम दिएको हो है त। ब्यारोमेट्रिक प्राइस लिडरसिप नाम दिएको हो। ओके, त्यसैले चाहिँ हामी के भन्न सक्छौँ, the leader act as अथवा एक्ट लाइक ब्यारोमिटर है त। बिआरओ ब्यारोमिटर, ब्यारोमिटर भनेको मैले भनिसकेँ त्यो एयर प्रेसर नाप्ने machine, which indicating indicating changes in the economic. जसरी ब्यारोमिटरले चाहिँ प्रेसर हावामा आउने दबाब चेन्ज, हावामा आउने प्रेसरलाई मेजर गर्छ, त्यसै गरेर चाहिँ इकोनोमिक इन्भाइरोमेन्टमा आउने प्राइस चेन्जेसलाई चाहिँ लिडरले के गर्न सक्छ त थपाउन सक्ने भएकोले गर्दाखेरि उसलाई हामीले ब्यारोमेट्रिक प्राइस लिडर भन्यौँ। अब यसमा इक्जाम्पलको लागि चाहिँ यो चाहिँ अब फर इक्जाम्पलको लागि अब यो चाहिँ हामीहरूले देख्न सक्ने भनेको चाहिँ गोल्डमा, स्टिल, मेटल इन्डस्ट्रीमा चाहिँ अलिक बढी गर्छ, अलिकति बढी इन्डस्ट्रीमा, ओइल इन्डस्ट्री यस्तोमा चाहिँ अलिकति बढी देखिन्छ है त, बढी देखिन्छ। एउटा इक्जाम्पल आफैमा पनि देखिन्छ। यिनीहरू चाहिँ अरू चिजको लागि के हुन्छ भन्दाखेरि चाहिँ एज अ ब्यारोमेट्रको रूपमा काम पनि गर्छन्। जस्तै मैले यहाँ गोल्ड अथवा स्टिल भन्दै गर्दाखेरि चाहिँ एउटा स्टिलको इक्जाम्पल दिन्छु, किन म आफै पनि काम गरेको हुनाले स्टिल इन्डस्ट्रीमा चाहिँ होइन यो लिन मजा आउँछ कि कुराहरू रिलेट गर्न सकिन्छ। जस्तै a steel company may act as barometric leader कसको लागि, for the automobile industry. अथवा फलामको दामै बढेर आइसकेपछि अथवा चेन्ज भएर आयो भनेपछि त्यसको इम्प्याक्ट केमा पर्छ त, अटोमोबाइल इन्डस्ट्रीमा पर्छ, किनभने सबै सामान त्यसबाटै बन्ने हो। If steel price rise हुन्छ भनेपछि car manufacturing follow by car price के भएर आउँछ त, इन्क्रिज भएर आउँछ। अब हेर्नुहोस् त, यहाँ ब्यारोमिटरको काम गर्यो कि यहाँ हामीहरूको चाहिँ स्टिल इन्डस्ट्री बढ्ने बित्तिकै कार म्यानुफ्याक्चरिङ इन्डस्ट्री केही नगरेर बढ्छ, किनभने चाहिँ फलाम नै के भएर आइरहेको छ, महँगो भएर आइरहेको छ। ओके, यो थियो। अब यसको चाहिँ रिजनहरू पनि लेखौँ, रिजन पनि लेखौँ अलिकति यसमा चाहिँ गएर चाहिँ reason why metric leader, के कारणले गर्दाखेरि चाहिँ ब्यारोमेट्रिक लिडर चाहिँ बनाउनु परेको।
के का लागि बनाइएको हो त? Rivalry between several large firm in the industry. अर्को छ हामीहरूको follower avoid continuous calculation होइन, recalculation of cost as economic condition changes. True forecaster. यो तिनवटा रिजन्स चाहियो है त। That is rivalry between the several large firm in the industry. सधैँ राइभलरी बिचमा चाहिँ एउटाले भनेको अर्कोले नमान्ने भएर ब्यारोमेट्रिक लिडर हामीलाई चाहिन्छ। र कन्टिन्युस सधैँ क्यालकुलेसन गर्ने झन्झट होइन। एउटा सङ्घ जस्तै नाई सङ्घले चाहिँ कपाल काटेको 150 रुपियाँ तोकिदियो अरे फर इक्जाम्पल, भनेपछि झगडा गरिराख्नु परेन नि त। अब 150, अर्को वर्ष 200 रुपियाँ तोकिदियो अरे, 200, कसैले झगडा गरिराख्नु परेन नि होइन। यहाँ म कसैले भन्ला म 50 रुपियाँ काटिदिन्छु भन्ला, कसैले फेरि 70 रुपियाँ काटिदिन्छु भन्ला, झगडा हुन्छ नि त। योभन्दा त बरु एउटा सङ्घ अथवा एउटा चाहिँ लिडर ग्रुप बनाएर चाहिँ हामीले त्यो काम गर्न सक्छौँ। अब झगडै भयो नि, कसले कतिमा बेच काटिरहेको छ भन्ने नै भएन, सबले 150 रुपियाँमा काट्छन् कपाल होइन त। अब सधैँ यो कसैले भन्ला फेरि आज 120 गरौँ भन्ला, कसैले त्यो गर्ने फलो कन्टिन्युस क्यालकुलेसन गरिराख्नु जस्तो पर्दै परेन। सानो इक्जाम्पल है त। र त्यो सङ्घले चाहिँ ट्रु फोरकास्टर हो अथवा राइट तरिकाले के गर्छ, फोरकास्ट गर्न सक्छ, अथवा फोरकास्ट गरेको के हो त ठिक छ, नाइले 150 भनेको हाम्रो मिहिनेत त 150 रुपियाँ बराबर नै होला भन्ने आयो भनेपछि त्यो कुराहरू चाहिँ अब लार्ज इन्डस्ट्रीहरूमा पनि देखिन्छ। जो चाहिँ ब्यारोमेट्रिक प्राइस लिडर हो उनीहरूले भनेको चाहिँ हामीले मान्नुपर्छ। यही नै छ। अब हामी योसँगै हामीहरूको चाहिँ ओलिगोपोलीभित्र हामीले पढ्नुपर्ने कोलिसिभ ओलिगोपोली सक्यो है त। अब हामीहरूको नेक्स्ट टपिक छ non collusive oligopoly. Non collusive oligopoly छ, एकदमै इम्पोर्टेन्ट छ यो ग्राफ चाहिँ, यो ग्राफ चाहिँ एकदम इम्पोर्टेन्ट छ। आज पढाउँछु भनेको थिएँ, टाइमले साथ दिएन, यो भोलिको क्लासमा हुन्छ। एउटा मात्रै पढ्नुपर्छ। नन कोलिसिभ ओलिगोपोलीमा त हाम्रो किङ डिमान्ड कर्भ मोडल मात्रै पढ्ने हो। किङ डिमान्ड कर्भ यसलाई नै हाम्रो चाहिँ नन ओलिगोपोलीभित्र पढ्ने भनेको एउटा मोडल हामीले किङ डिमान्ड कर्भ मोडल पढ्नुपर्ने हुन्छ। र इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। र यो ग्राफ पनि नर्मल ग्राफ छैन है त, यो ग्राफ पनि नर्मल ग्राफ छैन, हेर्नुभयो हुन्छ। ग्राफ पनि अलिकति उटपट्याङ खालको ग्राफ छ, इक्जाममा सोध्ने एकदमै प्रोभाबल चान्स भएको क्वेसन हो किङ डिमान्ड कर्भ मोडल भनेर। र यसको बेसिसमा हिसाब पनि गर्नुपर्ने हुन्छ। यो कन्सेप्ट बुझेपछि मात्रै हिसाब गर्न सकिन्छ, नत्र सकिँदैन। ल भोलिको